यो नेपाली काङ्ग्रेसमा गुट उपगुटको राजनीति धेरै वर्ष पहिलेदेखि भइरहेको छ। अहिलेको यो महासमिति बैठकमा यो गुट उपगुटलाई त्यागेर एकता सम्भव छ त?
विशेष गरेर यो महासमिति भेला जुन भएको छ, यसमा तपाईँको के छ भने नेपाली काङ्ग्रेसप्रति अहिले जुन जनताहरूको जुन वामपन्थीले जुन गरेको जुन गतिविधिले गर्दा नेपाली जनताप्रति कङ्ग्रेसको मोहमाया बढेको छ। म एउटा महासमिति यसले के भन्न चाहन्छु भने तपाईँको नेपाली काङ्ग्रेसभित्र जुन गुट र उपगुट जुन छ त्यो अन्त हुनुपर्छ र जनताहरू पार्टीप्रति आस्था हुन्छ।
अनि यो हिन्दुत्वको मुद्दालाई अगाडि बढाउने भन्ने यो महासमिति, केही महासमिति सदस्यहरूको कुरा छ नि, यसमा तपाईँले के कसरी लिनुभएको छ यसलाई?
अब यो तपाईँको के छ भने अब देश धर्मनिरपेक्ष गइसकेको अवस्थामा होइन, अब देश र जनताको माग अनुसार होइन र पार्टीलाई के कसरी अगाडि बढाउँछ र यो धर्मको कुरामा हिन्दू राष्ट्रको कुरा छ। हिन्दू राष्ट्रको कुरामा जो अहिले जनताको माग अनुसार हिन्दू राष्ट्रलाई काम गर्नुपर्छ भन्ने हाम्रो भावना हो।
धन्यवाद।